माइली बुहारी, चिया पाकेन?
हजुर आमा, पाक्दैछ।
अनि यहाँ एउटा कुरा गर्नु थियो हौ तिमीलाई।
के आमा?
के अरे, मैले पहिला पहिला छोराछोरी पढाएँ बढाएँ, दुःख गरेँ, आफ्ना इच्छा सबै मारेर नलाई नलाई नखाई नखाई एक पेट खाएर लगाएँ गरेँ यत्रा पारेँ। अनि तिमीहरूको पनि बिहेमा यसो सक्दो नसक्दो एक सरो लगेरै बिहे गरेँ होइन। अब यसो हामीलाई रहर लागेका पनि एक एक एउटा दुईवटा माखा मुन्द्रो बनाइदिन्छस् कि भनेर।
के माको मुन्द्रो?
अब माखा मुन्द्रो एउटा एउटा नि धेरै त चाहिएको थिएन, घाँटीमा यसो घाँटीमा लाए पनि हातमा लाए पनि औँठी सौँठी जे भए पनि।
रानीहार?
रानीहार चाहिँदैन, रानीहार नलाउने।
ए आमा, के चिन्ता लिनुहुन्छ आमा, मलाई थाहा छैन। यत्रा वर्ष सँगै बसेका सासू बुहारी, आमालाई के रहर छ के छैन भन्ने कुरा खालि रामचन्द्रको पैसा खाई उडाई सकी मात्रै भन्नुहुन्छ। मैले 5-5 रुपियाँ 100 100 कति उब्रिन्छ जोगाएर बचाएर राखेर मैले हजुरलाई यो माता औँसीमा चाहिँ एउटा उपहार ल्याइदिएको छु आमा।
के उपहार? त्यही तैँले त त्यही लड्डु सड्डु मासु त भन्छस् नि।
तपाईँ होइन होइन आमा, त्यति साह्रो पनि छैन। सबै बुहारी मै जस्तो भइदिए, आमा बुवाको इच्छा चाहना घरि घरि यसो पुरा गरिदिए भाग्यमानी। आँखा चिम्लिनु न एकचोटि, चिम्लिनु भयो?
अँ
यो चाहिँ मेरो उसको उपहार है आमा, यसपालिको के अरे माता औँसीको उपहार है हजुरलाई।
मासु के छ त त्यहाँ?
यहाँ हेरिस् न आमा, जुर यहाँ हेरिस् न, यहाँ हेरिस् न।
आमा मेरी बुहारी।
रानीहार चाहिँ अब राजा बेगरको किन रानीहार अब ल्याइदिनु भनेर नि त आमा, अब सकिँदैन नि त सुनको भाउ पनि।
अनि मेरी बुहारीको पनि यस्तो रूप छ भन्ने त मैले जानेकी थिइनँ त। अनि उहिल्यैदेखि
मेरी आमा, अब म आमालाई लगाइदिन्छु, लगाइदिनु सिक्नुपर्छ, सिक्नुपर्छ। सबै छोरा बुहारीले सिक्नु परेन आमा, अरूले पनि सिक्नु परेन।
पर नि अनि।
हेरिस् त आमा, जुर दर्शन यहाँ हेर्छु न, यहाँ नाम पनि हेरिस्यो, छोराकै नाम छ रामचन्द्र, देखिस्यो?
ए कति माया गरिदिरहेछस् अनि कति कहाँबाट ल्याइस् त पैसा?
यही हो। अनि गर्दिनँ पैसा त कहाँबाट ल्याउनु हौ आमा, आफ्नो कमाइ धमाइ छैन। त्यही छोरोलाई पठाउँदा 2-4 रुपियाँ यसो बचाएर जोगाएर मासु खाँदा यसो उब्रेका पैसा मैले राखिदिएको छु नि।
होइन, मैले सोचे भन्दा तेरो साह्रै ठुलो मन गरेकी रहेछस् त बुहारी।
अनि मन त छ नि, नचिन्नु पो, हजुरको गल्ती हो त आमाजु, त्यति हो कुरा। कस्तो लाग्दैछ? खुसी लाग्दैछ?
कस्तो राम्रो खुसी होइन नि, मेरो त फोक्सो
यो औँसीको मेरो भाग। अरू पनि त छोरा बुहारीले यसो ल्याइदियो, अब एउटाले औँठी ल्याइदिए, एउटाले चुरा ल्याइदिए त सबै भाग पुग्दैन थियो आमा।
मेरो त फोक्सो कलेजो सबै हाँसो आज, सबै हाँसो।
कोही त ल्याउँदैनन्, आफ्नै बुढीलाई दाँतमा त सुन ठोक्न भ्याउँछन्, बाबुआमालाई हेर्दैन हेर्दैन।